आज फेरि हामी अप्सनल म्याथको अर्को टपिक लिएर उपस्थित भएका छौँ। योभन्दा अगाडि हामीले अप्सनल म्याथको सल्भ बाई मेट्रिक्स मेथडको पार्ट 1 र पार्ट 2 को भिडियो मैले हालिसकेको छु र आज हामी क्र्यामर्स रुलबाट कसरी एक्स र वाइको भ्यालु फाइन्ड आउट गर्ने भनेर त्योमा गर्दैछौँ। जस्तो यहाँ इक्वेसन दुईवटा दिएको छ, मानौँ गिभन इक्वेसनहरू भनेर यो लेख्न सकिन्छ। मैले अगाडि यो लेख्न सिकाएको छु। यो लेखिसकेपछि यो अगाडिको भन्दा सजिलो छ है। यो फर्मुलाहरू म अहिले अन्तिममा लेख्छु। जस्तै यति लेखिसके अब हाम्रो एउटा टेबल जस्तो बनाउँ है। जस्तै coefficient of x, coefficient of y भनेर मानौँ, अनि यहाँनिर कन्सट्यान्ट टर्म भनेर मानौँ। यत्रो स्पेस नदिए पनि हुन्छ। अब यहाँ हेर्नु, यक्समा एक्सको भ्यालु भन्नु त जस्तै 2 छ, यहाँ 3 छ है। अनि त्यसपछि वाइमा भन्नु 1 छ, 2 छ, प्लस नलेखे पनि भयो तर माइनस लेख्नै पऱ्यो। कन्सट्यान्टमा 3 र 2 छ। ल हेर्नु, यति सजिलो छ है। अब जस्तो मेन त हामीले पहिला डिटर्मिनेन्ट डी भनेर फाइन्ड आउट गर्नु पऱ्यो। जस्तै हामीले म्याट्रिक्समा पनि जस्तै डिटर्मिनेन्ट त निकाल्थ्यौँ भने डिटर्मिनेन्ट भनेको जस्तै हेर्नु है, यो एक्स र वाइको डिटर्मिनेन्ट भनेको कन्सट्यान्टबाट निस्किँदैन। यो यसमा चाहिँ यक्स र वाइकोबाट निकाल्नु पऱ्यो। डी मात्रै भनेको चाहिँ 2, 3, 1 र 2 छ। अब यसको डिटर्मिनेन्ट थाहा छ हामीलाई, 2 into 2 minus 3 into 1 हुन्छ। भनेपछि 2 2 जा 4, 4 minus 3, 4 minus 3 भनेको 1 भयो। डिटर्मिनेन्ट आयो। अब डी निकालेर मात्रै भएन, यसमा चाहिँ डी वान निकाल्नु पऱ्यो है। जस्तै राम्रोसँग ध्यान दिनु है। जस्तै डी वान भनेको चाहिँ के गर्नु पऱ्यो भने जस्तै डी वान भनेको जस्तै वानमा चाहिँ यक्सको भ्यालु रिप्लेस गरेर कन्सट्यान्ट टर्म ल्याउनु पऱ्यो। जस्तै अब यो कस्तो भयो भने जस्तै यहाँ हेर्नु, यो एक्सको भ्यालु रिप्लेस गरेर वान भनेको छ नि त, यदि वान भनेको छ भने एक्सको भ्यालु रिप्लेस गरेर कन्सट्यान्ट भ्यालु यहाँ ल्याउनु पऱ्यो। जस्तो कस्तो हुन्छ भन्दाखेरि ल एक्सको भ्यालु रिप्लेस गर्नु त कन्सट्यान्ट ल्याउनु त 3 र 2 आयो, अनि वाइको त चेन्ज भएन। वानमा चाहिँ यक्सको भ्यालु रिप्लेस हुन्छ, टूमा चाहिँ वाइको भ्यालु रिप्लेस हुन्छ, त्यो भन्नु थाहा भयो। अब यहाँबाट डिटर्मिनेन्ट गर्नु त 3 into 2 minus 2 into 1 भयो भनेपछि 3 2 जा 6 माइनस 2 1 जा 2 भयो, त्यो भनेको 4 एन्सर आयो। अब जस्तै मैले डी निकाल्न सिकाएँ, डी भनेको एक्स र वाइको कोएफिसिएन्टबाट निकाल्ने, डी वानमा यक्सको रिप्लेस गरेर अगाडि उता कन्सट्यान्ट टर्म ल्याउने। जस्तै डी टूमा, डी टू भनेपछि वान सिम्पली एक्स भनेको वान सम्झिनु, वाइ भनेको टू सम्झिनु। जस्तै डी टू आउने बित्तिकै हामीले अब यो रिप्लेस गर्नु पऱ्यो कि जस्तै वान र टू छ नि, यसमा चाहिँ कन्सट्यान्ट टर्म ल्याएर राख्नु पऱ्यो। अब हामीलाई डी टू चेन्ज गर्ने छ, डी वानमा त टू र थ्री छ नि त, डी वान भनेको जस्तै यहाँ यक्समा टू र थ्री राख्ने, यसलाई चेन्ज गर्नु परेन, यसलाई चेन्जै गर्नु परेन। अब डी टू भनेको छ, त्यही भएर हामीले डी टूमा हेर्ने, डी टूमा वान र टूको ठाउँमा कन्सट्यान्ट टर्म ल्याएर राख्ने, त्यहाँ कति छ थ्री र टू छ। अब यसको पनि डिटर्मिनेन्ट निकाल्ने, जस्तो 2 into 2 minus 3 into 3 हुन्छ। यसको टू टू जा फोर माइनस नाइन भनेको कति आयो, माइनस फाइभ आयो। अनि D one D two D आयो है। यति आएपछि अब हामीले युजिङ अब यो मैले फर्मुला लेखाइदिएको छैन, युजिङ क्रामर्स रुल, क्रामर्स रुलमा हामीले फर्मुला पढ्नुपर्छ। जस्तो एक्सको भ्यालु भनेको D one by D, त्यसपछि वाइको भ्यालु भनेको डी टू बाई डी हुन्छ है। अब जस्तै मानौँ ल, जस्तै डी वानको भ्यालु कति आएको छ मलाई भन्नु त, डी वानको भ्यालु फोर आएको छ, फोर आएको छ। अनि त्यसपछि डीको भ्यालु कति आएको छ भन्नु त, डीको भ्यालु वान आएको छ है, वान आएको छ भनेपछि एक्सको भ्यालु फोर नै भयो। अब ल यहाँ भन्नु डी टूको भ्यालु कति आएको छ, माइनस फाइभ आएको छ भनेपछि डीको भ्यालु त वानै भयो भनेपछि माइनस फाइभ आयो। एक्सको भ्यालु फोर आयो र अनि त्यसपछि वाइको भ्यालु कति आयो, माइनस फाइभ आयो। अब हामीले गरेको राइट छ कि रङ छ भनेर इक्वेसन त चेक गर्न पाइयो होइन। एक्सको भ्यालु फोर आयो, वाइको भ्यालु माइनस फाइभ आयो, एक्सको भ्यालु फोर आयो, वाइको भ्यालु माइनस फाइभ आयो भनेपछि यहाँ चेक गरिदिन्छु ल म। जस्तै एक्सको भ्यालु फोर आएको छ, वाइको भ्यालु माइनस फाइभ आएको छ। यहाँ हेर्नु ल, जस्तै यो इक्वेसनमा मैले चेक गरिदिएँ, टू इन्टु एक्सको भ्यालु कति आएको छ, फोर आएको छ, वाइको भ्यालु कति आएको छ, माइनस फाइभ आएको छ, is equal to three आउनु पऱ्यो होइन त। टू फोर जा eight, eight minus five is equal to three भनेपछि eight minus five three, eight minus five भनेको three is equal to three, true आयो नि त होइन। इक्वेसनलाई सेटिस्फाई गऱ्यो भनेपछि हामीले गरेको वे मिलेको छ भनेर हामीलाई इक्जाममा थाहा हुन्छ। यसमा क्रामर्स रुल एकदम सजिलो छ। अब म अर्को पार्ट टू अलिकति गाह्रो लिएर आउँछु, अनि त्यसमा चाहिँ हामीले अर्को क्वेसन गरौँला।